जीवनमा हामी सबैले चाहन्छौँ कि सबैले हाम्रो सम्मान गरून्, सबैले हाम्रो तारिफ गरून् र सबैले हामीलाई वाही वाही गरून्। यहाँ हर कोही मानिस आफ्नो लाइफको सुपरम्यान र सफल बन्न चाहन्छन्, तर मानिस आफ्नो सपना सफल पार्नको लागि मेहनत गर्न चाहँदैनन्। मेहनत बिना सफलता पाउन खोज्नु भनेको कुनै बिरुवा रोपेर त्यसलाई मलजल नगरिकन त्यसबाट फल पाउने आश राख्नु जस्तै हो। यस्तो गर्दा जनतन त्यो बिरुवा ठुलो होला, तर त्यो बिरुवाले फल भने पक्कै पनि दिने छैन। यहाँ जुनसुकै कुरामा पनि सफल हुनको लागि, जीवनमा आफूले चाहेको कुरा पाउनको लागि चाहिने भनेको मेहनत र परिश्रम हो। तपाईँ जस्तै हजारौँ मान्छेहरू आफ्नो लाइफको सुपरम्यान बन्न चाहन्छन्, तर बन्न चाहनु मात्र र बन्नुमा धेरै फरक छ। त्यसको लागि तपाईँ सुपरम्यान बन्न चाहनुबाट परिवर्तन भएर त्यसमा काम गर्न थाल्नुपर्छ। तब मात्र तपाईँ जीवनका हरेक मोडमा सफल बन्न सक्नुहुन्छ। हो, आजको यो भिडियोमा हामी बताउनेछौँ कि तपाईँ जीवनमा कसरी सुपरम्यान बन्न सक्नुहुन्छ, जुन शब्द र वाणीले तपाईँको भविष्य र वर्तमान बदल्नेछ। आउनुहोस् भिडियो सुरु गरौँ। नम्बर 1 मा छ एक्सन लिइहाल्ने बानी बसाल्नुहोस्। तपाईँले देख्ने सपना नै तपाईँको सुपरम्यान बन्ने एउटा साधन हो। तपाईँ त्यो सपना साकार पार्नको लागि मात्रै फिल्डमा निक्लनुहोस्, बाटो आफै पाउनुहुनेछ। आफ्नो सपना पुरा गर्नको लागि एक्सन लिनु एकदमै जरुरी छ। तपाईँसँग आइडिया छ, इन्टेन्सन पनि छ अनि एक्साइटमेन्ट पनि छ, तर पनि एक्सन लिन सक्नु भएन भने तपाईँ त्यो कामलाई अर्को दिन बिर्सनुहुनेछ। त्यो चिजको कुनै पनि भ्यालु हुँदैन। अन्तिममा तपाईँलाई रिग्रेट बाहेक अरू केही पनि हुने छैन। त्यसैले एक्सन लिइहाल्ने बानी बसाल्नुपर्छ। तपाईँ हामी कुनै काम सुरु गर्नुभन्दा पहिले यो कुराको सोचमा फस्छौँ कि मसँग एक्सपिरियन्स छ कि छैन, ट्यालेन्ट छ कि छैन, कसैको साथ छ कि छैन। हो, तपाईँ सही पनि हुनुहुन्छ। तपाईँसँग कसैको साथ छैन र कहिल्यै हुने पनि छैन। जब तपाईँले काम गर्न सुरु नै गर्नुभएको छैन, एक्सपिरियन्स त कसरी हुन्छ? अनि रह्यो ट्यालेन्टको कुरा, यो त जब तपाईँ केही गर्न थाल्नुहुन्छ अनि मात्र थाहा हुन्छ तपाईँसँग ट्यालेन्ट कति छ भनेर। कुनै पनि काम गर्नको लागि पर्फेक्ट समयको लागि नपर्खनुहोस्, किनकि पर्फेक्ट समय त कहिले पनि आउँदैन। समयलाई पर्फेक्ट बनाउने तपाईँ हामी आफैले हो। त्यसैले हाम्रो जीवनमा सुपरम्यान बन्नको लागि एक्सन लिनु एकदमै जरुरी छ। नम्बर 2, पागलपनको साथमा जिद्दी बन्नुहोस्। तपाईँ आफूलाई जुन ठाउँमा भएको देख्न चाहनुहुन्छ त्यसको लागि लड्ने गर्नुहोस्। यदि एकपटकमा सफल हुन सक्नु भएन भने अर्कोचोटि कोसिस गर्नुहोस्, तर हार नमान्नुहोस्, किनकि तपाईँलाई त्यो ठाउँमा पुग्नु नै छ। यही अडान मनमा राखेर अघि बढ्नुहोस्। जति पनि सफल मान्छेहरू छन् तिनीहरूमध्ये कतिको सफलताको कारण पागलपन नै हो। यही पागलपन र जिदले हामीलाई खराब भन्दा पनि खराब समयमा लड्ने तागत दिन्छ। तपाईँ कुनै कुराले मोटिभेट हुनुहोस् या नहुनुहोस्, तर पागलपन र जिदले तपाईँलाई सफल पार्नको लागि दिनरात मेहनत गराउनेछ। आफ्नो सपना पुरा गर्नको लागि पागलपन हुनु जरुरी छ। यो नसोच्नुहोस् कि तपाईँ सफल हुने समय कहिले आउँछ। यस्तो सोच्नुहोस् कि जस्तोसुकै अप्ठ्यारो परिस्थिति किन नआओस्, म आफ्नो सफलतालाई हासिल गरेरै छोड्नेछु। नम्बर 3, आफ्नो लाइफको रेस्पोन्सिबिलिटी आफै लिने गर्नुहोस्। हामीमध्ये कति धेरैको बानी हुन्छ, यदि आफू सफल हुन सकिएन भने हामी भगवान वा किस्मतलाई दोष दिने गर्छौँ, तर सफल व्यक्तिले आफ्नो असफलताको रेस्पोन्सिबिलिटी आफै लिने गर्छन्। तपाईँ पनि आफ्नो सफलता वा असफलताको रेस्पोन्सिबिलिटी आफै लिने गर्नुहोस् र आफ्नो किस्मत आफै बनाउनुहोस्। तपाईँ आफूले नै आफूलाई सफल र असफल बनाउन सक्नुहुन्छ। तपाईँ यो सोच्न बन्द गरिदिनुहोस् कति बेला सही समय आउँछ र मेरो पनि किस्मत बदलिनेछ। तपाईँ आफ्नो किस्मत आफै बदल्नुहोस्, समयको हातमा कहिल्यै पनि नछोड्नुहोस्। नम्बर 4, आत्मविश्वासको साथमा बाँच्नुहोस्। हामीले जब कुनै पनि डिसिजन लिन्छौँ तब हामीलाई यो डर लाग्ने गर्छ, हामी असफल हुन्छौँ कि, मेहनत खेर जान्छ कि, हो यस्तै कुरा मनमा आउने गर्छन्। कारण हो हामी आफूले आफूलाई विश्वास गर्दैनौँ। तपाईँको लागि कुन डिसिजन पर्फेक्ट छ कसैले पनि भन्न सक्दैन। तपाईँले आफै एक्सन लिएर हेर्नुपर्छ। हामीले लिने सबै डिसिजन राम्रो हुन्छ भन्ने पनि हुँदैन, तर सबै डिसिजन नराम्रो हुन्छ भन्ने पनि त हुँदैन। हामीले लिने हरेक डिसिजन पर्फेक्ट हुँदैन, त्यसलाई हामी आफैले पर्फेक्ट बनाउनु पर्छ। त्यसैले असफलता र रिस्क लिनदेखि कहिल्यै पनि नडराउनुहोस्। जो असफलता र रिस्कदेखि डराउँदैन, सफल हुने भनेको उनी हो। जब तपाईँ आफू र आफ्नो डिसिजनलाई विश्वास गर्न थाल्नुहुन्छ त्यो दिनदेखि फरक पर्दैन तपाईँ र तपाईँको डिसिजनलाई कसले के भन्छ। नम्बर 5, जीवनमा क्ल्यारिटीको साथमा काम गर्नुहोस्। हामीले कहिलेकाहीँ काम सुरु गर्छौँ र यो सोच्छौँ कि 20 दिनमा यस्तो हुनेछ, तर त्यो 20 दिनमा जुन नतिजा तपाईँले सोच्नु भएको थियो त्यस्तो नतिजा तपाईँले पाउनुहुने छैन। कारण तपाईँको त्यसमा कुनै पनि इन्ट्रेस्ट नहुँदा नहुँदै पनि तपाईँले त्यो काम सुरु गर्नुहुन्छ। अरूको देखासेखी गरेर उसले यो काम गरेछ मैले पनि गर्छु भनेर सुरु गर्नुहुन्छ। केही दिन त तपाईँले मेहनत गर्नुहुन्छ र त्यो कामप्रति उत्सुकता पनि जाग्छ, तर केही समयपछि त्यो काममा तपाईँको मन लाग्ने छैन। हामीले गलत सोच राख्छौँ, उसले यो काम गरिरहेको छ म पनि त्यही काम गर्छु। तर हामी यो सोच्दैनौँ कि मैले गर्न चाहेको काम यही हो त, के मेरो यसप्रति इन्ट्रेस्ट छ त? जब तपाईँ इन्ट्रेस्ट नै नभइकन कुनै काम सुरु गर्नुहुन्छ त्यो काम तपाईँले बिचमै छोड्नुहुनेछ, कि त तपाईँलाई त्यो काम भित्री मनबाट गर्न मन लाग्ने छैन। तर तपाईँ जब आफूलाई इन्ट्रेस्ट भएको काम सुरु गर्नुहुन्छ त्यो काममा आफै फोकस हुन्छ। जब फोकस हुनुहुनेछ अनि त्यो काम गर्ने रुचि पनि बढ्नेछ। रुचि अनि मेहनत दुईवटैको सम्बन्धलाई तपाईँले मिलाउन सक्नुभयो भने तपाईँलाई सफल हुन कसैले पनि रोक्न सक्दैन। र नम्बर 6, समस्यासँग डटेर सामना गर्नुहोस्। हाम्रो साथ समस्याले तब मात्र छोड्नेछ जब हाम्रो जिन्दगीले साथ छोड्नेछ। जीवनमा हरेक कठिनाइले तपाईँलाई तोड्न होइन, थप बलियो बनाउन आउँछ। अँध्यारो रातपछि उज्यालो बिहानी अवश्य आउँछ। हिम्मत नगुमाउनुहोस्। तपाईँको सफलता तपाईँकै पर्खाइमा छ। जुन दिन तपाईँलाई समस्या पर्न छोड्यो, सम्झनुहोस् त्यो दिन जिन्दगी खतम भयो। समस्या बिना सफलता पाए पनि त्यो सफलता खल्लो नै हुन्छ। जसले समस्या बिना सफलता पाउँछ त्यो सफलता सफलता मात्र हुन्छ। तर जसले समस्यालाई हराएर सफलता प्राप्त गर्छ त्यो व्यक्तिले हजार कुरा सिकेको हुन्छ र भित्री मनदेखि बलियो पनि भएको हुन्छ। तपाईँको सङ्घर्ष नै तपाईँको सफलताको मार्गचित्र हो। हरेक गल्ती पाठ हो र हरेक चुनौती अवसर। उठ्नुहोस्, हिँड्नुहोस् र संसारलाई देखाउनुहोस् कि तपाईँको शक्ति असीमित छ। जुन दिन तपाईँ सफल हुनुहुनेछ त्यो दिन सबैले तपाईँको इज्जत गर्नेछन्, तपाईँको भ्याल्यु बढ्नेछ, तपाईँ सफल हुने कारण सोध्नेछन्। तपाईँ कोसिस गर्दा गर्दै पनि एकचोटिमा सफल हुन सक्नु भएन भने त्यो तपाईँको हार हुने छैन। तर सफल हुन नसकेर तपाईँले लिएको लक्ष्यलाई चेन्ज गर्नुभयो भने त्यो तपाईँको हार हुनेछ। जति पनि सफल व्यक्तिहरू छन् उनीहरू पनि कैयौँ पटक असफल भएका थिए। उनीहरू सफल हुनुको पहिलो सूत्र नै उनीहरूले हार नमान्नु हो। कहिलेकाहीँ हामी सफल हुन खोज्दा खोज्दै पनि बिचैमा भयो अब सक्दिनँ भनेर छोड्ने गर्छौँ। तर हामीलाई यो थाहा हुँदैन कि हामी सफलताको कतिको नजिक छौँ भनेर। त्यसैले तपाईँ जस्तोसुकै कठिनाई किन नआओस्, आफ्नो सपना पुरा गर्नुहोस्, त्यसलाई अधुरो नछोड्नुहोस्। जबसम्म सफलता मिल्दैन तबसम्म मेहनत गर्नुहोस्। मेहनत शान्तिपूर्वक गर्नुहोस्, तर तपाईँको सफलताले स्वर मच्याओस्। जब कसैले तपाईँको सफलताप्रतिको लगाव देखेर तपाईँलाई गलत बाटो हिँडेको बताउँछ, त्यो नै तपाईँको सफल बन्ने लक्षण हो। सफल हुन हिँडेको व्यक्ति एकचोटि न एकचोटि अरूको लागि नराम्रो हुन्छ नै हुन्छ। तपाईँ पनि एक दिन तपाईँको मेहनत, परिश्रम र धैर्यताको कारण आफूलाई जुन ठाउँमा देख्न चाहनुहुन्छ त्यहाँ पुग्नुहुनेछ। त्यसैले म तपाईँ र तपाईँको सफल जीवनको अग्रिम शुभकामना दिन चाहन्छु। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै अर्को तपाईँको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।